जब बाइबलले वचन खानु भनेर आउँछ नि, वचनलाई मनन गर्नु भनेको। कतिजना विश्वासी श्लोक पढेको जस्तो, हो यसो यसो संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एक आफ्नो एकलौती पुत्र दिनुभयो, आमेन, हालेलुया, अनि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर उनीहरूले अनन्त जीवन पाओस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अड्किनुहोस् न, त्यसलाई मनन गर्नुहोस् न। तपाईँलाई थाहा छ, गाईले खाएको खाएकै गर्छ, तर भरे घरमा गएर गोठमा गएपछि उग्राएर त्यसलाई चबाउने गर्छ। खाएकोले मात्रै होइन, उग्राएर चबाउने गर्छ। त्यो वचनलाई चबाएको चबाई। कतिजना हुनुहुन्छ यहाँ यो न्यू टेस्टामेन्ट तपाईँले अहिलेसम्म दुई बार पढ्नुभयो? गाह्रो हुन्छ, गाह्रो हुन्छ। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो त भन्दाखेरि, अब तपाईँ र मैले यो कुरो जान्नुपर्छ कि अब तपाईँ र मैले चाहिँ वचन पाउँदाखेरि चाहिँ अब सुन्ने होइन, सुन्ने मात्रै होइन। अनि वचन पाउँदाखेरि यहाँ बाइबलले के भन्दछ? जब तपाईँका वचनहरू आए, कसैले मलाई खुवाए भनेको छैन यहाँ। बाइबलले के भन्छ? ती मैले के गरेँ? कति केटाकेटी हुने हो? को खाए, को खाए, को खाए, को खाए, को खाए? कान्छी खाए कि कविराज खाए कि मङ्गल खाए कि को खाए? कतिसम्म गर्नु यस्तो? अब तपाईँ र मैले त पुलपिटबाट आउँदाखेरि त को खाए, को खाए होइन, पास्टर हो, मलाई बताउ त्यो वचन त, मलाई बताउ। कडा वचन आउँदा विश्वासीहरू यति निरुत्साहित हुन्छ, आम्मामामा, मलाई घोचेको हो। मलाई अचम्म लाग्ने कुरो चाहिँ यो हो, परमेश्वरको वचन चाहिँ तलवार हो, त्रिशूल होइन। त्रिशूलले पो घोच्छ त। हालेलुया। हामी सुँगुर होइन, सुँगुरलाई पो घोच्नुपर्छ। हालेलुया। मैले तपाईँलाई बताउन चाहेको, अब हामीले खानुपर्छ, हामी आफै खानुपर्छ, हामी आफै खानुपर्छ। अब कतिजना पढ्नु भएको छैन, कसैको नाम आएन भने पास्टरको नाम त आउँछ नि। विनय भण्डारी टाइप गर्नु त युट्युबमा प्रशस्त वचन आउँछ, प्रशस्त वचन आउँछ। पास्टरलाई त हामीले कति हेरेको, कति हेरेको, हेर्नुहोस् न, जति हेर्नुहुन्छ त्यति नै प्रभुले आशिष दिनुहुन्छ। हालेलुया। हेर्नुहोस् है, तपाईँले अब वचन आउँदाखेरि त्यसलाई सुन्ने मात्रै होइन, अर्काले खुवाइदिने मात्रै होइन, आफै होङ्ग्राले पाङ्रा निलेको जस्तो गरेर खानु, आफै खानुपर्छ। मैले अहिलेसम्म एउटा कुरो थाहा नपाएको के हो थाहा छ? गाईले कहिले पनि भयो भन्दैन। गाईले गोठालोले पिटेर नखेदाइन्जेलसम्म खाइरहेको छ। अनि विश्वासीहरू 1 घन्टा भएपछि कता चाहिँ छ हो घडी, कता चाहिँ छ हो घडी। अब यता भित्तामा पनि हेर्नु परेन, अहिले त यहीँ नै छ। त्यति मात्रै होइन, पकेटमा आइफोन छ। पास्टर त आज त निकै धेरै लामो भइसक्यो त हो, आज त निकै लामो भइसक्यो त हो। पास्टरलाई थाहा छैन के हो टाइम, थाहा छ नि पास्टरलाई, तर पास्टरले घाँस दिएको बेला त खानु पऱ्यो नि त हो। हालेलुया, हालेलुया। गाईले किन घाँस दिनु, के अरे, दुध दिनु सक्छ? किनभने गाईले खान्छ। सबैले भन्नु हालेलुया। गाईले अरूलाई किन आशिष दिन्छ? ऊ खाएर अरूलाई आशिष दिन्छ, अरूलाई पनि पौष्टिक बनाउँछ। आज हाम्रो जीवनबाट अरू किन निर्माण भएको छैन थाहा छ? हामी नै खाँदैन नि त। लुते ल्याङ्ग्रे चाहिँ अर्काकोमा जान्छ, म सहायता गर्छु हौ, तैँ त लड्नु आँटेको छस्, मलाई के को सहायता गर्छ? त्यसै कारणले गर्दा यर्मियाले के भन्दछ यहाँ? अब जब तपाईँको वचन आए, ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भएको छ। जस्तै कठोर वचन आउँदा पनि आनन्द दिन्छ त्यसले। धेरै विश्वासीकोमा किन रमाहट छैन, किन आनन्द छैन? किनभने उनीहरूले वचन खाएको छैन त, सुँघेको मात्रै छ, सुँघेको मात्रै छ, सुँघेको मात्रै छ। कोही पनि नरिसाउनु होला। धेरै विश्वासी आज कुकुर स्टाइल विश्वासी भएको छ, सुँघ्छ मात्रै। यूहन्ना 3:16, कुप्लुक्कै खान्छ। मलाकी 3:10, यो मेरो लागि होइन, त्यो पल्लो घरको लागि हो। तर अब हामीले सुँघ्ने जमाना गयो, छोड्नुपर्छ, हामीले खाने जमाना आउनुपर्छ। हालेलुया, हालेलुया। मैले तपाईँलाई के भने, अब यो खानाले हामीलाई के को लागि तयारी पार्छ थाहा छ? समस्याको समयको लागि तयारी पार्छ। बाइबलले के भन्छ? अर्को पद पढौँ त बहिनी, यहाँ के भन्दैछ यहाँ? मृत्युको अन्धकारमय घटीमा भएर जानु परे तापनि, हेर्नुहोस् है, दाउदले के भन्छ, तापनि म डराउने छैन। अब यो दुई पद हेर्नुहोस् तपाईँले, त्यो तीन पद हेर्नुहोस्। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। उहाँले नै मलाई हरियो खर्कामा लानुहुन्छ, उहाँले नै मलाई के गर्नुहुन्छ, सुक्सेनको पानी लिएर जानुहुन्छ, उहाँले नै मलाई धार्मिक, उहाँले नै यो तीन पदसम्म उहाँले गर्दै हुनुहुन्छ। अब उहाँले गर्दा खाने विश्वासी चाहिँ नि, अब म एक्लै हुँदाखेरि पनि कुनै कुरोदेखि डराउँदैन। उहाँले तपाईँलाई खाने समयमा त्यो जुटाइदिनु भयो भने तपाईँले खानुपर्छ। चाउमिन मात्रै कति खानु, पुच्का मात्रै कति खानु, मोमो मात्रै कति खानु, वचन पनि खाउँ त। किन? किनभने वचन हरियो खर्का जुटाइदिने, सुक्सेनको पानी लिएर डोर्याउने परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले किन चाहिँ तपाईँलाई खुवाउँदै हुनुहुन्छ थाहा छ? किनभने उहाँलाई थाहा छ कि अब तँ चाहिँ अन्धकारमय घाटीमा भएर जानुपर्छ। यो सुख चाहिँ यो प्रशस्तको आशिषलाई प्राप्त गर्नुभन्दा अगाडि तँ यस्तो समय भएर जानुपर्छ। तपाईँलाई थाहा छ भ्याली चाहिँ यस्तो हुन्छ। मैले नेपालीमा अनुवाद गरेको भ्यालीलाई त घटी पो भन्दो रहेछ। भ्याली भनेको चाहिँ कस्तो हो भन्दाखेरि काठमाडौँलाई भ्याली भन्छ। यस्तो हुन्छ, स्वार्रै आउँछ, यसरी भएर गएको हुन्छ। अनि यो फ्ल्यागमा चाहिँ यता पनि बाटो छैन, उता पनि बाटो छैन, यता पनि डाँडा, उता पनि डाँडा हुन्छ। यस्तोलाई चाहिँ भ्याली भन्छ। अनि यो बाइबलले के भन्दछ, दाउद चाहिँ कहाँ भएर जानु परेको रहेछ भन्दाखेरि उसको खान्कीले उसलाई प्रशस्तको आशिषमा पुर्याउनुभन्दा अगाडि प्रभुको वचनले के भन्दैछ, उसलाई अन्धकारमय घाटीमा भएर जाँदै जाँदै जानुपर्ने रहेछ। तर उसले के भन्दैछ थाहा छ? म डराउँदिनँ हो, डराउँदिनँ। किन? किनभने मैले यति खाएको छु नि, यहाँ यति खाएको छु, यो अन्धकारमय घाटीमा गएर जानु परे तापनि, भ्यालीमा जानु परे तापनि, शैतानले आए तापनि, दाउद गोलियत आए तापनि डराउनेवाला छैन, किनभने म यति तयारी भएको छु। अमेरिकालाई कुनै देशदेखि डर लाग्दैन, किन उनीहरू यति तयारी भएको छ नि, उनीहरू यो लडाइँ खेल्नु आसान तरिकाले सक्छ। धेरै पटक विश्वासीहरू यो समस्यामा उनीहरू डगमगाएको कारण चाहिँ किन हो त भन्दाखेरि, किनभने उनीहरू पहिले नै खाएर तयारी हुँदैन। अब तयारी हुनुहोस्, सबैले भन्नु त आमेन। तयारी हुनुहोस्। भ्याली कस्तो हुन्छ? यस्तो हुन्छ, यस्तो हुन्छ। न त यता जानु सक्छ, न त यता जानु सक्छ, न त यता जानु सक्छ। तर यहाँ बाइबलले के भन्दैछ? म अन्धकार, यहाँ बाइबलले के, मृत्युको अन्धकारमै त्यस्तो कच्चे जग्गामा गयो भने पनि म डराउनेवाला छैन। यता हेर्दा पनि मृत्यु, उता हेर्दा मृत्यु, उता हेर्दा मृत्यु, उता हेर्दा मृत्यु, यता हेर्दा समस्या, उता हेर्दा समस्या, तर पनि म डराउनेवाला छैन। किन थाहा छ? किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। परमप्रभु मेरो साथमा हुनुहुन्छ। प्रभुले उहाँको उपस्थिति कसलाई दिन्छ थाहा छ? जो चाहिँ पहिले नै त्यो हरियो खर्कामा चरिएको छ, जो परमेश्वरको हरियाली वचनमा चरेको छ नि, प्रभुको उपस्थिति उनीहरूलाई कहिले पनि अभाव हुँदैन, कहिले पनि अभाव हुँदैन, कहिले पनि अभाव हुँदैन। सबैले भन्नु त आमेन, हालेलुया। यस कारणले म तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, दाउदको त्यस्तो अवस्था हुँदाखेरि पनि ऊ डराएको छैन। हेर्नुहोस् है, हेलो, यता हेर्नुहोस्, उसको खान्कीले उसलाई यति तयारी पारे नि, उसको समस्यामा पनि ऊ डगमगाएको छैन, डगमगाएको छैन, उसले हार नै खाएको छैन। जसले समस्यामा हार खाँदैन नि, उसको लागि प्रभुले प्रशस्तको जग्गा राखिदिनु भएको छ। तर धेरै पटक मान्छे यो समस्यामा हार खानुको एउटै मात्रै कारण हो, उनीहरूले दिनानुदिनको हरियो चौरमा उनीहरू चौरिएको छैन। जो व्यक्ति पनि प्रभुको वचनमा चौरिएको छैन नि, त्यो व्यक्तिलाई जस्तै किसिमको समस्याले पनि डगमगाउन सक्छ। जो मान्छेले आउटक्लास हुँदछ, जो मान्छे चाहिँ यो अवस्थाबाट पार यो म इन्फर्मेसन बताइदिउँ कि गोलियत धेरैले भन्छ ठुलो दाउदको लागि समस्या हो। दाउदको लागि सबभन्दा छिटो जितेको समस्या कुन हो थाहा छ? गोलियत हो। है, खोइ खोइ खोइ, घुत्रुके लड्यो, उसैको तलवार निकालेर, गोलियतकै तलवार निकालेर उसले घाँटी काटेर तुन्द्रुङ तुन्द्रुङ झुन्डाउँदै ऊ यरूशलेमतिर लागेको छ। त्यति सजिलो, कत्रो ठुलो समस्यालाई पनि त्यति छोटो समयमा उसले मार्न सक्यो। किन? किनभने ऊ यस्तो तरिकाले तयारी भएको थियो नि, कुनै पहाडदेखि पनि डराउँदैन थियो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले जहिले पनि चौरिने व्यक्तिहरूलाई समस्यामा भएर गए तापनि उनीहरू विजय हुनेछ। अनि परमेश्वरले के गर्नुहुनेछ? उनीहरूलाई अब छेलो खेलोको आशिषमा लिएर जानुहुनेछ। अर्को पद हेर्नु तपाईँले, अर्को पदलाई पढौँ त, अर्को पदलाई। यहाँ बाइबलले के भन्दछ? मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हेर्नुहोस् है, भोज तयार पार्नुहुन्छ उहाँले। भोज कसको अगाडि? शत्रुहरूको अगाडि। छेउमा बसेकोहरू मात्रै शत्रु नसम्झिनुहोस्। त्यसले मलाई नराम्रो कमेन्ट गर्यो। एकजनाले मलाई बुलसेट लेखेको रहेछ फेसबुकमा, मैले उत्तर दिइनँ, अर्कोले पो बाजिरहेको रहेछ। तैँले किन भनेको पास्टर विनयलाई भन्यो। मलाई अब यस्तो यस्तो कमेन्टले मलाई हल्लाउनेवाला छैन। किन? किनभने म यति चौरेको छु नि, यताको यो एट्याकले केही हुनेवालै छैन। यो एट्याकमा अल्झिरह्यो भने त नि यो आशिष त गुम्ने रहेछ। धेरै विश्वासी देख्छु, उसले किन भने यसो भनेर लडाइँ परेको परै गर्छ, त्यो पनि कहाँ फेसबुकमा पर्छ। फेसबुकमा परको लडाइँले कहाँबाट जित्छ? लडाइँ त छेउछेउबाट पो खेल्नुपर्छ। हालेलुया। हेर्नुहोस् है, जो व्यक्तिले हरियो खर्कमा चौरियो त्यो व्यक्तिले असल तरिकाले जीवनको समस्यालाई उसले भोगी पार गरेको छ। अब उसले चाहिँ के भएको छ त? समस्याको समयलाई पार गर्ने व्यक्तिले चाहिँ प्रतिज्ञाको समयमा प्रवेश गर्नेछ। यहाँ बाइबलले के भन्दछ? अब तपाईँले मेरो लागिलाई के गर्नुहुनेछ? भोज तयार पार्नुहुनेछ। त्यो पनि पास्टर विनयको अगाडि हो र? मेरै शत्रुहरूको अगाडि, शत्रुहरूको अगाडि। त्यति मात्रै होइन, अब फेरि बाइबलले के भन्दछ? तपाईँले मेरो शिर चाहिँ तेलले अभिषेक गर्नुहुनेछ। तेलले मेरो सोचलाई, मेरो विचारलाई, मेरो इमेजिनेसनलाई परमेश्वरले अभिषेक गर्नुहुनेछ। अनि यहाँ बाइबलले के भन्दछ? मेरो कचौरा चाहिँ, सबैले भन्नु त, कचौरा, कचौरा भरेर पोखिनेछ। निम्टु मात्रै होइन, चुरी मात्रै होइन, भरिएर पोखिनेछ। तपाईँकोमा आशिष त छ, अरूकोमा पनि पुग्दैछ त्यो आशिष। तर आज विश्वासीकोमा त आफ्नैमा आशिष टुमटुम भइरहेको छ। प्रब्लम किन त भन्दाखेरि तपाईँ त्यसरी खानुभएको छैन नि त, त्यसरी खानुभएको छैन। अनि यो बाइबलले के भन्दछ त? तपाईँले मलाई के गर्नुहुनेछ त? अब यहाँ बाइबलले भन्छ, निश्चय नै, सबैले मसँग भन्छ, निश्चय नै। यो बाइबलले के भन्छ? करुणा र भलाइ मेरो पछि लाग्नेछ। किन लाग्नेछ थाहा छ? किनभने म यहाँ तयारी भइसकेको छु। हेर्नुहोस् त, उसले के गरिरहेको छ यहाँ? आशिष पनि कति किसिमको छ यहाँ। जो मान्छेले हरियो खर्कमा तयारी हुन्छ नि, त्यो मान्छेले समस्यालाई पार गरेर जान्छ। अनि आशिष पनि एक नम्बर शत्रुहरूको अगाडि प्रभुले भोज तयार पार्नुहुन्छ। दुई नम्बर तेलले शिर परमेश्वरले अभिषेक गर्नुहुन्छ। दुई नम्बरमा। तिन नम्बरमा मेरो कचौरा भरेर पोखिनेछ। चार नम्बरमा परमप्रभुको भलाइ र करुणा म मेरो अघि अघि होइन, मेरो पछि पछि लाग्नेछ। निश्चय नै। हेर्नुहोस् है, किन चाहिँ उनीहरूलाई त्यो आशिषले पछ्याउँदो रहेछ? किनभने उनीहरू अलरेडी तयारी भइसकेको छ। सबैले भन्नु त आमेन। अब तपाईँ सोच्दै हुनुहुन्छ होला, यो कचौरा भरेर पोखिने त पैसाको आशिष पो होला त। आशिषलाई कहिले पैसासँग मात्रै तुलना गर्नु हुँदैन। कहिले पनि पैसासँग, पैसा पनि एउटा आशिष हो, पैसा पनि एउटा आशिष हो। तर जो नाम प्रभुले तपाईँलाई दिनुभएको छ, जो इज्जत प्रभुले तपाईँलाई दिनुभएको छ, जो काम तपाईँलाई प्रभुले दिनुभएको छ, जो राम्रो श्रीमान तपाईँलाई दिनुभएको छ, जो राम्रो श्रीमती तपाईँलाई प्रभुले, राम्रो छोराछोरी दिनुभएको छ, राम्रो मण्डली, राम्रो पास्टर पनि दिनुभएको छ। हालेलुया, हालेलुया। यो पनि आशिषसँग हामी तुलना गर्न सक्छौँ भने यो आशिष चाहिँ पनि गर्छ, खाने पनि गर्नेछ। सबैले भन्नु त आमेन। उसले यसरी भन्छ, निश्चय नै। उसले ए होला भनेको छैन, एक दिन होला होइन, निश्चय नै। जो व्यक्ति चौरिन्छ नि प्रभुको वचनमा, निश्चय नै, निश्चय नै त्यो व्यक्ति चङ्गाई हुनेछ, निश्चय नै त्यो व्यक्तिको काममा प्रमोसन हुनेछ, निश्चय नै त्यो स्वास्थ्यमा सुधार हुनेछ, निश्चय नै पति परिवर्तन हुनेछ, निश्चय नै के अरे पत्नी परिवर्तन हुनेछ, निश्चय नै, निश्चय नै, निश्चय नै प्रभुले उनीहरूको जीवनमा भलाइ र करुणा पछि लगाउनुहुनेछ। अनि यहाँ फाइनल थट म बताउन चाहँदछु। अनि यहाँ बाइबलले भन्दछ, के भन्दछ? र सबैले भन्नु र अब म उडन्ते पुत्र जस्तो जानु पर्यो अब यहाँबाट होइन। उसले के भन्दैछ? निश्चय नै। यहाँ बाइबलले के भन्दैछ यहाँ अब? र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। दाउदले प्रभुले किन आशिष दिनुभयो थाहा छ? उसले आशिष पाएर पनि प्रभुको घर कहिले छोडेन। आज विश्वासी अलिकति आशिष पाउने बित्तिकै चर्चै आउँदैन। उडन्ते पुत्र जस्तो कुण्डो बोकेर बसिहाल्छ। कतातिर कतातिर, उसलाई थाहा छैन कि एक दिन त्यो बोरा रित्तिन्छ भनेर। तर दाउदलाई थाहा थियो, मलाई प्रभुले जस्तै किसिमको आशिष दियो भने तर म चाहिँ बस्ने चाहिँ के हो, पलेटी बसेर प्रभुकै भवनमा हो, प्रभुकै भवनमा। मलाई करुणा आओस् कि, मलाई भलाइ आओस् कि, मेरो शिर अभिषेक गरियोस् कि, मेरो कचौरा भरेर बोकियोस् कि, मलाई शत्रुहरूको अगाडि भोज तयार पारोस् कि, जे पनि दिनुहोस् प्रभु, मलाई त प्रब्लम छैन, म उडन्ते पुत्र होइन, म त अब तपाईँकै घरमा बस्छु। जो परमप्रभुको घरमै बस्छ नि, किन बस्छ थाहा छ? किनभने ऊ अलरेडी तयारी भइसकेको छ प्रभुको वचनको लागि। आउनुहोस्, हामी प्रभुको वचनको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ। म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, हामी कहिले पनि चर्चमा आउँदाखेरि चौरिनु नछोडौँ, घरमा दिनानुदिनको रोटी खानु नछोडौँ, प्रभुको वचन बिहानै पढ्नुहोस्, बेलुका पढ्नुहोस्। अहिले कति सजिलो छ, युट्युबमा छ, मान्छेले डाउनलोड गरेर लाउन सक्छ, तर पनि वचन सुन्दैन। खालि त्यही अर्कालाई कुटेको मारेको मात्रै हेर्छ, त्यो पनि नहेर्नु भनेको होइन। भरे 911 बोलाएर he is my stealing my human right भन्यो भने त बिजोग भइगयो। तर मैले बताउन चाहेको, तपाईँ यो आशिषको लागि तयारी हुनु छ भने नि यहाँबाट तपाईँ तयारी हुनुहोस्। सबैले भन्नु त आमेन। मसँग अन्तिम आउनुहोस्, हामी सबै उठौँ, सबै उठौँ। मसँग भन्नुहोस् त, म आजदेखि प्रभुको वचनमा चौरिनेछु, ताकि मेरो जीवनमा मृत्युको समस्या भएर आएको पनि त्यसलाई पार गरेर त्यो भोजमा प्रवेश गर्नेछु। मेरो शिर प्रभुले अभिषेक गर्नुहुनेवाला छ, मेरो कचौरा भरेर पोखाउनुहुनेछ, भलाइ र करुणा मेरो पछि लाग्नेछ। एउटा कुरा हेर्नुहोस् है, परमेश्वरले हरियो खर्का ल्याउनु भयो, सुकचेनको पानी लानुभयो, खाने काम दाउदले गरे, के अरे धार्मिकताको मार्गमा डोर्याउनु भयो परमेश्वरले नै, परमेश्वरले गर्नुहुन्छ। तर तपाईँ खानुहोस्, तपाईँ जस्तै समस्यामा पनि पार भएर जानुहुनेछ, अनि तपाईँले त्यो आशिषको छेलो खेलो आशिषमा लिएर जानुहुनेछ। The reason मैले तपाईँलाई यो वचन बोल्न चाहेको कुरो के हो भने, धेरैकोमा यो प्रार्थना छ, प्रभु मेरो लागि किन यो आशिष भइरहेको छैन? प्रभुलाई भन्नुहोस्, मेरो खान्की कस्तो छ? आउनुहोस्, हामी सबैले यो समय आँखा बन्द गरौँ, प्रभुलाई सोधौँ हामी, प्रभु मेरो खान्की कस्तो छ? धेरै पटक हाम्रो खान्की राम्रो नभएको कारणले गर्दा हाम्रो स्वास्थ्य राम्रो हुँदैन। जब हाम्रो स्वास्थ्य राम्रो हुँदैन तब हामी मजबुत हुँदैन। अनि जो व्यक्ति मजबुत हुँदैन त्यसले जस्तै समस्यामा पनि ट्याकल गर्न सक्दैन। तर आज प्रभु, म प्रत्येकको लागि प्रार्थना गर्न चाहँदछु। यदि कोही यहाँ प्रभुको त्यो वचनको चौरमा पुगेर पनि नखाने त्यो बानी छ भने तपाईँले खाने एपिटाइट दिनुहोस्, त्यो भोकोपन दिनुहोस् प्रभु।
प्रभु परमेश्वर हामीलाई अब तयारी गर्नुहोस्। एउटा कारलाई ग्यास चाहिन्छ, एउटा गाडीलाई घाँस चाहिन्छ, एउटा मेसिनलाई इलेक्ट्रिसिटी चाहिन्छ। हो, हाम्रो आत्मालाई वचन चाहिन्छ। यो वचनले नै हामीलाई तयारी गर्छ। अनि परमेश्वर, म प्रार्थना गर्न चाहँदछु, यदि यहाँ वचनलाई खान मन नलाग्ने आत्माहरू छ भने पनि, त्यो इच्छा र त्यो ह्याबिट छ भने पनि, यो समय म प्रार्थना गर्न चाहँदछु, प्रत्येकलाई त्यो भोकोपन दिनुहोस्, प्रत्येकलाई त्यो तिर्खाउनेपन दिनुहोस्। धन्यवाद छ, धन्यवाद तपाईँलाई हृदयबाट धन्यवाद। तपाईँले आज हामीलाई वचन बोल्नु भएको छ। प्रत्येकमाथि तपाईँको अभिषेकलाई रिलिज गर्नुहोस्। अब यो छेलो खेलोको आशिषको लागिलाई तयारी हुनुका लागि हामी मण्डलीलाई सहायता गर्नुहोस्। तयारी नभइकन परमेश्वर कहिले पनि आशिषको निर्धारण गर्नुहुन्न। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको वचनमा जरा गाडिनुको लागि, तपाईँको वचनबाट खुवाइनुको लागि, तपाईँको वचनबाट मजबुत हुनुको लागि तयार सहायता गर्नुहोस्। हो, हामीलाई अब सानो समस्याले लडाउने छैन, किनभने हामी तपाईँको वचनबाट तयारी हुँदैछौँ। हो, हालेलुया। हामीलाई बिरामले लडाउने छैन, किनभने वचनबाट हामी मजबुत हुँदैछौँ। अब हामीलाई कुनै समस्याले हामीलाई हल्लाउने छैन, किनभने अब समस्यालाई हल्लाएर समस्यालाई पार गरेर जानका लागि हामीलाई परमेश्वर तपाईँको वचनबाट, वचनबाट, वचनबाट हो खाने त्यो मन दिनुहोस्। धन्यवाद, धन्यवाद। यहाँ जति पनि हुनुहुन्छ प्रत्येकलाई तपाईँको हातमा राख्दछु, प्रत्येकको आत्मालाई तपाईँको हातमा राख्दछु, प्रत्येकको आत्मालाई तपाईँले त्यो भोका र प्यासा मन दिनुहोस् परमेश्वर। धन्यवाद, धन्यवाद। अब हामी सुन्ने विश्वासी होइन, अब हामी खाने विश्वासी हुनुपर्दछ। अब त्यो चौरमा गएर आनन्द लिने मात्रै होइन, त्यो पानी लिएर गएर आनन्द पौडी खेल्ने मात्रै होइन, अब पिउने कामहरू हो, त्यो चौरमा गएर चौरिने कामहरू, अब आत्मामा परमेश्वरको वचनलाई खुवाउने कामहरू हुनुपर्दछ प्रभु, ताकि हामी अरूलाई दुध दिन सकौँ, अरूलाई आशिष दिन सकौँ प्रभु। धन्यवाद, धन्यवाद। हामीलाई आउनुको लागि सहायता गर्नुभयो, लिड गर्ने, हो, प्रेज एन्ड वर्सिप गर्ने, वचन बोल्ने, पिकअप गर्ने, ड्रप गर्ने सबैलाई तपाईँले आशिष गर्नुहोस्। जतिजनाले दसवाँ भेटी दिनुभएको छ सबैलाई तपाईँले आशिष गर्नुहोस्। हो, हामीलाई अब तयारी गर्नुहोस्, तयारी गर्नुहोस्, तयारी गर्नुहोस्, ताकि त्यो हो भोजमा हामी तयारी हो समावेश हुन सक्छौँ, त्यो कचौरा भरेर बोकिन सकौँ, हामी तयारी हुन सकौँ, ताकि समस्याको समयलाई पार गरेर हामी त्यो प्रतिज्ञाको जग्गामा पुग्न सकौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद। धन्यवाद छ प्रभु, तपाईँ हामीलाई ल्याउनुभयो। अब यहाँबाट प्रभु साथ लिएर जानुहोस् र भोलिको